म हिजोको जुन हिजो सार्वजनिक भएको थियो, हुन त यो 25 तारिकका दिन यो नोटिफिकेसन निस्केको रहेछ। यसको मूलभूत कुरा के छ भन्दाखेरि जो 27,000 पोस्टहरू जो टेम्पोररी पोजिसन्सहरूमा थियो है, जो नोकरीहरू, यसलाई एकैचोटि 27,000 पोस्टहरूलाई रेगुलरको पोस्ट क्रिएट गर्दै रेगुलराइज गर्ने एउटा पोलिसीको यसमा प्रस्तावना राखेको छ है। यसमा के चाहिँ हामीले पायौँ भन्दाखेरि चाहिँ यो नोटिफिकेसनलाई यसरी भन्न सकिन्छ, यो घुमिफिरी रुम्जेटार भन्दा हुन्छ यो नोटिफिकेसनलाई। किन भन्दाखेरि यो जुन तर्कहरू गर्दै, जुन लडाइँहरू देखाउँदै, जुन जनतालाई आशा अभिलाषाहरू देखाउँदै यो सरकार हिजो 2019मा सरकारमा पुगेको थियो र अहिले 32मा 32 भएपछि फेरि फर्केर अस्ति पुरानै ढाँचामा अस्ति जुन सरकारको विरोध गरेर एसकेएम सरकार बनिएको थियो त्यहीँनिर पुगेको यसले आभास दिलाउँछ। र यसमा विगतका सरकारहरू र अहिलेको सरकारमा कुनै फरक छैन रहेछ भनेर यो 25 तारिकको जुन नोटिफिकेसन छ डिओपीले निकालेको, यसले प्रष्टै पारेको छ। किन भन्दाखेरि यो जुन अस्थायी कर्मचारीहरू छन् एडहकमा, एमआरमा अथवा विभिन्न प्रकारको जुन नोकरीहरू छ अस्थायी रूपमा जहाँ सरकारलाई सेवा दिइरहेका छन् आम जनताले है, जो योग्य मान्छेहरूले, यसमा युगौँदेखि यहाँनिर अन्याय भइरहेको थियो र आज पनि त्यो अन्याय अझै थपि नै रहेको हामी आभास गर्छौँ। किन भन्दाखेरि आजको जुन बजार भाउ छ, जुन इन्फ्लेसनको स्थिति छ है, आज बजार गयो भने है कतिवटा कुराहरू छुन नसक्ने है, कतिवटा कुरालाई त्यो हामीले कर्मकाण्ड गर्दाखेरि मम नाम भन्छौँ कि नाम याद नभएको। अहिले टमाटर हेऱ्यो भने कतिवटा खाद्य सामग्री हेऱ्यो भने त्यो सब्जी पकाउँदा खाना पकाउँदा मम नाम भन्नुपर्ने स्थिति छ। तर आज सरकारले चाहिँ सबैले किनेर खानुपर्छ, सबै जनताको जीवन स्मुथली चल्नुपर्छ भन्ने कुनै पनि त्यस्तो राखेको हामी चाल पाउँदैनौँ। र यो नोटिफिकेसनमा जानुभन्दा अगाडि म एउटा कुरा सूची यहाँ बताउन चाहन्छु। एसकेएम सरकार 2019देखि अहिले 2024सम्म आइपुग्दा अब यो दुई टर्मको उहाँको सरकार चलिरहेको छ। एकैचोटि पनि एमआरको, एडहकको अथवा कुनै पनि प्रकारको अस्थायी कर्मचारीहरूको पेरोल बढाएको छैन। जुन कन्सोलिडेटेड पे छ त्यो कहीँ पनि उनीहरूले हेरफेर गरेको छैन, एकै रुपियाँ पनि बढाएको छैन र बजार भाउ भने घरिघरि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि हरेक मान्छेले जो सरकारमा काम गरून् अथवा कुनै सङ्गठित क्षेत्रहरूमा काम गरून्, उनीहरूको जिन्दगी एउटा सम्मानित जिन्दगी होस्, उनीहरूको जिन्दगी पनि एउटा राम्रो जिन्दगी होस् भनेर सरकारले चाहनुपर्छ र यो उनीहरूको राइट पनि हो। र यहाँनिर के हामी पाउँछौँ भन्दाखेरि हिजोको नोटिफिकेसनमा के लेखिएको रहेछ भन्दाखेरि यो अन्तिममा गएर चाल पाइन्छ, जो 8 वर्ष पुगेका र 4 वर्ष पुगेकाहरूलाई रेगुलर गरिएको छ र जो रेगुलर चाहिँ कहिलेदेखि गनिनेछ भन्दाखेरि 31 डिसेम्बर 2023देखि जो जो त्यति बेलासम्ममा रेगुलर भएका छन् उनीहरूको रेगुलाइजेसन चाहिँ यो 1 अगस्त 2024देखि मात्रै उनीहरूको सर्भिस गनिनेछ। उनीहरूको अब त्यो फर्स्ट इयर अफ सर्भिस र as a regular government employee भनेर गनिनेछ भनिएको छ। एउटा त यिनीहरू झोल छ, किन भन्दाखेरि तपाईँको यदि 31 डिसेम्बर 2023मै रेगुलर भइसकेको हो भने त तपाईँको 1 जनवरी 2024देखि त उनीहरूको रेगुलरको गन्दा हुन्थ्यो नि त। भनेको 8 महिना, लगभग 7 महिनाको उनीहरूको जुन रोजी तपाईँको रोटी छ, जुन उनीहरूको हक छ, त्यसलाई नै सरकारले प्रथम रूपमा मारेको छ। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ उहाँहरू जुन 8 वर्ष, 10 वर्ष है, 4 वर्ष भनौँ, 5 वर्ष कति काम गर्दाखेरि पनि उनीहरूले के त्यति त्यो समय अवधिमा आफ्नो चरित्र, आफ्नो व्यवहार, आफ्नो तपाईँको काम गर्ने गरिगराई सरकारले उनीहरूको त्यो नोटिस गर्न नसकेको देखिरहेको छ। कसरी यो देखिन्छ भन्दाखेरि उनीहरू अझै प्रोबेसन पिरियडमा अझै 1 वर्ष काम गर्नुपर्ने यहाँनिर तोकिएको छ। अब एउटा कुनै पनि सरकारी इम्प्लोइले 10 वर्ष काम गरिसकेको छ अरे अथवा मिनिमम 4 वर्ष काम गरिसकेको छ भने चाहिँ उसको चरित्र कस्तो रहेछ, उसको व्यवहार कस्तो रहेछ, उसको वर्क प्लेसमा कस्तो डिसिप्लिन रहेछ, उसले कस्तो हिसाबले सर्भिस दिन सकिरहेको छ, यो कुरा त त्यति अवधिमा पक्का पनि सरकारले अब्जर्भ गरेको हुनुपर्छ नि त। त्यस कारणले गर्दा अझै 1 वर्ष यो जुन प्रोबेसन पिरियड बढाइएको छ यो एकदमै निन्दनीय र यो असहनीय छ, सहन नसक्ने। किन भन्दा उनीहरूलाई डाइरेक्ट रेगुलर गरेर उनीहरूलाई डाइरेक्ट बेनिफिट दिनुपर्थ्यो भनेर सिटिजन एक्सन पार्टी ठहर गर्छ र पार्टीको तर्फबाट म यही माग गर्छु कि उनीहरूलाई कुनै प्रकारको अब फेरि प्रोबेसन पिरियडमा नराखियोस् र उनीहरूलाई जुन डाइरेक्ट रेगुलर गभर्मेन्ट इम्प्लोइको जुन बेनिफिट्सहरू छ, जुन सेवा सुविधाहरू उनीहरूले पाउने अधिकार राख्छन्, उनीहरूलाई प्रदान किया जाओस् भनेर सिक्किम सरकारलाई हामी कडा शब्दमा भन्न चाहन्छौँ। र अर्को कुरा छ तपाईँको 5 वर्ष एज अ यो 27,000 जो एब्जर्ब गरिँदैछ रेगुलरमा, 5 वर्ष तपाईँको जुनियर ग्रेडमा तपाईँको कम्ती पेरोलमा काम गरिसकेपछि मात्रै 5 वर्ष बादमा मात्रै उनीहरूले पूर्ण जुन सुविधाहरू, सरकारी सुविधाहरू, जुन सरकारी सेवाहरू उहाँहरूले प्राप्त गर्ने यहाँनिर जनाइएको छ। यो पनि त्यस्तो सहने खालको छैन। किन भन्दाखेरि यदि उनीहरूले 8-10 वर्ष उनीहरूले सर्भिस त्यसै पनि गभर्मेन्टले दिइसकेको छ, अझै कति 4 वर्षको यदि रेगुलर हुँदैछ भने पनि 4 वर्ष उनीहरूले अलरेडी आफ्नो जिन्दगी घोटेर, जिन्दगी ख्याएर यो सिक्किमको सेवामा उनीहरूले आफ्नो समय दिइराखेको छ भने चाहिँ उनीहरूलाई अझै 5 वर्ष बादमा मात्रै पूर्ण सेवा सुविधा उनीहरूलाई प्रदान गर्नु यो एकदमै अन्यायपूर्ण सरकारको निर्णय हो। त्यसै कारणले गर्दा यदि सरकारको कुनै पनि निकायमा भेकेन्सिजहरू छ भने, सरकारको कुनै पनि निकायमा भेकेन्सिज छ, कुनै पनि काम गराउनका लागि सरकारी इम्प्लोइजलाई लिन्छ भने चाहिँ उसले पाउनुपर्ने सबै प्रकारका सुविधाहरू पाउनुपर्छ। र सरकारले यो पनि चेक गरोस् कि हामी खालि सुविधाको मात्रै कुरा गरिदिँदैनौँ, उसले कसरी काम गर्दैछ यो पक्का सरकारले सेवा गरोस्, उसको कामको क्वालिटीलाई सरकारले पक्का निगरानीमा राखोस्, जाँच गरोस्। तर सरकारले दिने पक्षमा त इमान्दार हुनु पर्यो नि त। र यसले सरासर के बताउँदैछ भन्दाखेरि तपाईँको एउटा कुरा त के छ भन्दाखेरि यहाँ आउटसाइड स्टेट जुन ट्रेनिङ एलाउन्सको कुरा गरेको छ, त्यो आउटसाइड स्टेट लगभग यो 27,000 मान्छेले कसैले पनि ट्रेनिङमा जानु पर्दैन, यो उडन्ते कुरा हो। अर्को कुरा तपाईँको जुन एक वर्ष उनीहरूले जस्तो कि 18,000 पाउनेले 18,000 पाइरहने, 25,000 पाउनेले 25,000 कन्सोलिडेटेड पे पाइरहने कुरा लेखेको छ, यो अन्यायपूर्ण छ, यो वापस लिएर जाओस्। र उनीहरूलाई जति रेगुलरको उनीहरूको पे म्याट्रिक्स बन्छ, उनीहरूको जुन तपाईँको यो सिक्किम सर्भिस रुलको म्याट्रिक्सको आधारमा जसले जति जति पाउनुपर्ने हुन्छ त्यही आधारमा उनीहरूलाई उनीहरूको पे दिया जाओस् भनेर सिटिजन एक्सन पार्टीको तर्फबाट माग गर्न चाहन्छौँ। र अर्को कुरा भयो यहाँनिर अहिले हामीले सरकार बदले, सरकार फेरि पुनर्गठन भएको है, मेजोरिटीको यो बहुमत पनि अभूतपूर्व पूर्ण बहुमतको सरकार भएको छ एसकेएम पार्टीको। हामी यहाँहरूलाई शुभकामना दिन चाहन्छौँ। तर एउटा कुरा के भइरहेको छ भन्दाखेरि हामी डिपुटेसनको घटनाहरू है, प्राइज पोस्टिङको घटनाहरू क्रमैसँगले देख्न पाइरहेका छौँ। र प्रमुख रूपले भन्नु पर्यो भने यो डिपुटेसनमा सबैभन्दा बेसी त सायद एडुकेसनबाटै लान्छ होला, टिचर हेडमास्टर्सहरू नै लान्छ होला जस्तो हामीलाई लाग्छ। र यसले के गरिरहेको छ समाजमा, के चाहिँ स्थापित गरिरहेको रहेछ भनेर हामीले अब्जर्भ गरिरहेका छौँ भने एउटा टिचर, एउटा हेडमास्टरलाई, एउटा पढाउँदै गरेको टिचरलाई चाहिँ त्यो टिचिङ फिल्डबाट अर्कोतिर ट्रान्सफर गर्दा, अर्कोतिर डिपुटेसन गरेर प्राइज पोस्टिङ गर्दाखेरि चाहिँ आम टिचरहरूको, आम त्यो कार्य त्यहाँनिर स्कुलमा काम गर्नेहरूको मनमा चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ पढाउनु चाहिँ सानो काम हो र डिपुटेसन भएर अफिसर भएर यो नपढाउने काममा जानु चाहिँ ठुलो हुनु हो रहेछ। र ठुलो हुनु छ भने चाहिँ सरकारको धुपाती गर्नुपर्ने रहेछ, भजन कीर्तन गर्नुपर्ने रहेछ अथवा चम्चे हुनुपर्ने रहेछ भन्ने जस्तो उनीहरूको मनमा स्थापित हुन्छ, एउटा संस्कृतिको रूपमा स्थापित हुन्छ। त्यस कारणले गर्दाखेरि यो प्राइज पोस्टिङले एउटा त पढाउँदै गरेको शिक्षकहरूको मनोबल धेरै रूपले गिराएको छ। अर्को कुरा चाहिँ त्यो नानीहरूको, बालक मसिना नानीहरूको मनमा पनि यो पढाउनु भन्ने काम चाहिँ सानो रहेछ र पढाउने मान्छे चाहिँ बिडिओ हुनु, एसडिएम हुनु, आरटिओ हुनु, एआरटिओ हुनु, फुटबल हुनु चाहिँ ठुलो रहेछ र टिचर चाहिँ सानो काम रहेछ भनेर उनीहरूको मनमा यसले एउटा छाप छोड्ने गर्छ। त्यसै कारणले गर्दाखेरि हामी यो सिक्किमे जनतालाई बताउन चाहन्छौँ, एउटा नानीले आफ्नो टिचर चाहिँ सानो चिज रहेछ भनेर जान्नु निकै घातक हुन्छ समाजका लागि। र यो सिक्किमे जनताले पनि सोच्ने र सरकारले पनि सोच्ने म अनुरोध गर्दछु। किन भन्दाखेरि सरकारले त प्राइस पोस्टिङ गरिहाल्छ, उसको जय जयकार धुपाती जसले गर्छ उसलाई प्राइस पोस्टिङ दिइहाल्छ, डिपुटेसन दिइहाल्छ, तर यसले समाजमा जुन प्रकारको असर छोड्छ त्यो एकदमै घातक छ। र यहाँनिर एउटा टिचरलाई चाहिँ डेपुटेसन गरेर एसडिएम बनाइन्छ भने चाहिँ अब एसडिएम हुनका लागि तयारी गर्दै गरेको, सिभिल सर्भिसको इक्जाम तयार गर्दै गरेको मान्छेको मनमा चाहिँ के कुरा उत्पन्न हुन्छ, त्यो विद्यार्थीहरू, त्यो एसपिरेन्ट्सहरूको मनमा चाहिँ के उत्पन्न हुन्छ, के स्थापित हुन्छ भनेर सोच्ने कुरा छ। त्यस कारणले गर्दाखेरि यो जुन डिपुटेसनको कल्चर चाहिँ एकदमै घातक छ र सिटिजन एक्सन पार्टी यसको विरोध गर्छ।
र समाजमा राम्रो संस्कृति स्थापित गर्नका लागि र भावी जो युवा पिँढीहरू पढिरहेका छन् उनीहरूलाई पढ्नका निमित्त प्रोत्साहन गर्नका लागि एउटा उनीहरूको अनुकूल व्यवस्था सिक्किमे जनता चाहन्छन् र यो यसमा के गर्नुपर्ने यो हामी ओपन राख्न चाहन्छौँ। र सिटिजन एक्सन पार्टी ती एसपिरेन्ट्सहरूको पक्षमा, ती सपना देख्ने युवावर्गको पक्षमा उभिन चाहन्छ जो साँच्चीकै सिभिल सर्भेन्ट भएर यो समाजको सेवा गर्न चाहन्छन्। र अर्को कुरा छ, हामीलाई खबरमा के आइरहेको छ भन्दाखेरि करिब करिब 500 जना भन्दा बेसी ओएफओजेमा काम गर्ने वुमन्सहरू, नारी दिदीबहिनीहरू है को के छ भन्दाखेरि उहाँहरू आउटसाइड the state बिहा गरेर जानुभएको रहेछ। अब यो प्रेम भन्ने कुरा, विवाह भन्ने कुरा भनेको म यहाँ बिहे गर्छु यहाँ जान्छु भन्ने कुरा हुँदैन होला, किनभने यहाँ पनि धेरै युवा पत्रकारहरू बस्नु भएको छ, यसको केही सिमाना ग्यारेन्टी त हुँदैन। त्यस कारणले गर्दा कोही स्टेटबाट बाहिर बिहे गरेर गएको छ भने पनि उसले उसको त यहाँनिर उसको जन्म जुन यहाँको जन्मसिद्ध जुन अधिकार छ, उसको राइट छ, उसले पाउनुपर्ने हो नि त। अब उसको छोराछोरीले पाउँदैन, उसको हस्बेन्डले पाउँदैन, यो ठिकै होला। तर जो यहीँ जन्मेको उसले अलरेडी यहाँ सिक्किम सरकारमा आफ्नो बाउको डकुमेन्ट्स पेस गरेर अथवा आफ्नो डकुमेन्ट्स पेस गरेर काम पाएको छ भने त उसले न्याय पाउने उसको बन्छ। त्यसै कारणले यी ओएफओजे जो छोरीहरू छन् जो बाहिर बिहे गरेर गएका छन् उनीहरूको पक्षमा पनि हामी वकालती गर्न चाहन्छौँ कि उनीहरूलाई पनि न्याय दिया जाओस्। र यही कुरा छ। यो जुन अब नोटिफिकेसनको कुरा मैले भनिहालेँ, यो घुमिफिरी रुम्जे टार छ है, यसले कहीँ पनि यो 27,000 इम्प्लोइजहरूलाई र विशेष गरेर जो 8 वर्षदेखि पनि बेसी काम गरिरहेका छन्, आफ्नो सबै कुरा स्टेटलाई न्यौछावर गरेका छन्, उनीहरूले आफ्नो डिसिप्लिन, आफ्नो जुन योग्यता, आफ्नो सब कुछ देखाउँदाखेरि पनि अझै 1 इयरको प्रोबेसन एक्सटेन्सन उहाँहरूले भोग्नु परिरहेको छ। यसको पक्षमा सिटिजन एक्सन पार्टी उनीहरूको पक्षबाट वकालती गर्न चाहन्छ र उनीहरूले न्याय पाउनुपर्ने माग गर्न चाहन्छ। र मोटामोटी यही कुरा छ।